नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की। स्थलगत संवादलाई जोड्नको लागि यति बेला म चाबहिल चुचेपाटीमा रहेको प्राक्सिस इन्टरनेसनल एकाडेमीको यो प्राङ्गणमा रहेको छु र प्राक्सिसले आजबाट अर्थात् माघ 13 गते सोमबारबाट आफ्नो ग्रान्ड एनुअल स्पोर्ट्स विक सुरु गरेको छ र सोही कार्यक्रममा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ प्राक्सिस इन्टरनेसनल एकाडेमीका फाउन्डर प्रिन्सिपल गेन्द्र लामा सर यति बेला मेरो साथमा हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
धन्यवाद श्याम sir।
Grand annual sports meet किन र के का लागि सर?
यो विशेषतः प्राक्सिसले विगत लामो वर्षदेखि यो वार्षिक रूपमा खेलकुद सप्ताह कार्यक्रम गर्नुको एउटै मात्र कारण भनेको हाम्रो अरू बेला पनि हाम्रो खेलकुद चाहिँ डेली हुन्छ। ती सबै डेली सिकेका, हरेक दिन सिकेका त्यो अरू विविध खेलकुदहरूको एउटा कम्पाइलको रूपमा चाहिँ यो खेलकुद सप्ताहमा हामीले चाहिँ एउटा प्रतिस्पर्धा मार्फत चाहिँ अब विद्यार्थीहरूले अब कसले कुन पोजिसन चाहिँ होल्ड गर्ने भन्ने सवालमा र त्यो सँगसँगै नेरी खेलकुद वास्तवमै मानव जीवनको लागि अति आवश्यक छ। स्वास्थ्यको लागि खेलकुद र राष्ट्रको लागि खेलकुद भन्ने जुन मूल मर्मका साथ प्राक्सिसले विगत लामो वर्षदेखि चाहिँ यो विद्यार्थीहरूमा रहेको अन्तर्निहित प्रतिभा, जुन उहाँहरूमा रहेका हरेक प्रतिभालाई चाहिँ उजागर गर्ने उद्देश्यका साथ हामीले चाहिँ यो खेलकुद सप्ताह कार्यक्रम चाहिँ हामीले आयोजना गर्ने गर्छौँ सर।
खेलकुद सप्ताह कहिलेसम्म चल्नेछ सर?
यो खेलकुद सप्ताह हाम्रो माघ 13 गतेदेखि 15 गतेसम्म चल्नेछ र त्यसपछि 15 गते सकिएर 16 गतेको दिन यो सरस्वती पूजा यानि श्री पञ्चमीको पावन अवसरमा समापन कार्यक्रम, त्यो दिन चाहिँ यो खेलकुद सप्ताह भरि भएका खेलकुदका गतिविधिबाट जो जो विद्यार्थी भाइ बहिनीहरूले चाहिँ उत्कृष्टता हासिल गर्न सफल भएको छ उहाँहरूले चाहिँ पुरस्कार चाहिँ हामीले समापन समारोहमा वितरण गर्ने गर्छौँ सर।
अब आज उद्घाटन कार्यक्रम सम्पन्न गरिसक्नु भएको छ र खेलहरू सुरु भएका छन् सर। उद्घाटन कार्यक्रममा को कसलाई निम्ता गर्नुभएको थियो, को को आउनुभयो सर?
यो उद्घाटन कार्यक्रममा विशेषतः आज हामीले यो काठमाडौँ महानगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष शुद्ध कुमार डङ्गलज्यू प्रमुख अतिथि हुनुहुन्थ्यो भने त्यसै गरी नेसनल प्याप्सन काठमाडौँ जिल्लाका जिल्ला अध्यक्ष विष्णु प्रसाद पराजुली सर, त्यसै गरी काठमाडौँ महानगरपालिका शिक्षा विभागका स्रोत व्यक्ति यमनाथ चौलागाई, बुनपा एनप्याप्सनका अध्यक्ष नारायण बाबु तिमसेना, प्याप्सको उपाध्यक्ष समीर बास्तोला, प्याप्सको अध्यक्ष प्याप्सका महासचिव राजन श्रेष्ठ सर लगायत अन्य विभिन्न शिक्षासँग सरोकार राख्ने व्यक्तित्वहरूको बाक्लो उपस्थितिमा आज हामीले यो उद्घाटन सत्रलाई हामीले सम्पन्न गऱ्यौँ सर।
खेलकुद र शिक्षालाई कसरी जोड्नुहुन्छ सर यहाँ?
खेलकुद र शिक्षा एकअर्कामा अपरिहार्य सर, एकअर्काको परिपूरक हो सर। शिक्षा भन्ने बित्तिकै शिक्षा र खेलकुद एकअर्काको चाहिँ अब पाटो हो। जसरी तपाईँको खेलकुद बिना शिक्षा अपुरो हुन्छ र त्यसै गरी यहाँनिर शिक्षा बिना खेलकुद चाहिँ अपुरो हुन्छ। त्यस अर्थमा खेलकुद र शिक्षा चाहिँ एकअर्काको परिपूरकको रूपमा चाहिँ म ठान्दछु सर।
खेलकुद सप्ताहको आयोजना गर्ने यो समय नै किन उपयुक्त सर, के ठान्नुहुन्छ यहाँ?
विशेष त यो विन्टर सिजनलाई नै रोज्नुको मुख्य कारण भनेको अब अलिकति अब यो चिसो मौसममा विविध खेलकुदमा चाहिँ भाग लिनका लागि विद्यार्थीहरूलाई अलिकति सहज वातावरण हुन्छ कि भन्ने हाम्रो बुझाइ हो। त्यस अर्थमा यो विन्टर सिजन यानि यो जाडो मौसमलाई नै उपयुक्त समय ठानेर हामीले चाहिँ यही समयमा चाहिँ अब हरेक वर्ष चाहिँ वार्षिक खेलकुद सप्ताह चाहिँ मनाउने गर्ने गर्छौँ सर।
खेलकुद सप्ताह सुरु भइसकेको छ, विद्यार्थीहरूको एक्साइटमेन्ट कस्तो पाइरहनु भएको छ यहाँले?
अफकोर्स यो विद्यार्थीहरूमा एक्साइटमेन्ट त अफकोर्स भइहाल्छ, किन भन्दाखेरि उहाँहरूले वर्षभरि सिकेका विविध खेलकुदहरू छन् होइन, विविध खेलकुदहरूमा आफूले यो सप्ताहमा चाहिँ हाम्रो प्रतिस्पर्धा हुन्छ, कम्पिटिसन हुन्छ। यो कम्पिटिसनमा चाहिँ आफूले अब्बल दर्जामा उभिनका लागि चाहिँ उहाँहरूले चाहिँ हर तरहले उहाँहरूले चाहिँ प्रयास गर्नुहुनेछ। उहाँहरूले चाहिँ आफूले चाहिँ अब्बल दर्जामा उभ्याउनका लागि भए पनि उहाँहरूले चाहिँ अब प्रयास गर्ने छ र यहाँनिर मेडल ट्रफी पाउने सँगसँगै यहाँनिर अब अलिकति यस खेलकुद सप्ताहमा हामीले कम्प्लिटली हाम्रो चाहिँ नि पढाइ हुँदैन र यहाँनिर खेलकुद मात्रै ध्यान केन्द्रित हुनुभएको कारणले अझ बढी चाहिँ विद्यार्थी भाइ बहिनीहरूमा चाहिँ एउटा ऊर्जाको रूपमा चाहिँ मैले लिएको छु सर। यो
खेलकुद सप्ताह कस्तो रहने के अपेक्षा गर्नुहुन्छ सर यहाँ?
खेलकुद सप्ताहबाट अफकोर्स हामीले अब त्यसमा अपेक्षा त अब त्यही नै हो। योबाट अब पक्कै पनि हामीले जुन अब्जेक्टिभ स्पेसिफाई गरेको छ त्यो अनुसारको चाहिँ हाम्रो अब्जेक्टिभ अनुसार चाहिँ अचिभमेन्ट चाहिँ हुनेछ भन्ने हामीलाई लाग्छ।
प्राक्सिसको अब योजना के के रहनेछ सर?
प्राक्सिसको योजना अब त्यही हो सर, अब यो 16 गते, माघ 16 गते श्री पञ्चमीको अवसरमा हामीले एउटा यो खेलकुद सप्ताहको क्लोजिङ सेरेमोनी को त्यो चाहिँ पुरस्कार वितरण समारोह सँगसँगै विविध सांस्कृतिक कार्यक्रम पनि राखेको छौँ र त्यो दिन हामीले विशेष यो श्री पञ्चमीको पावन अवसरमा यो सरस्वती पूजाको दिन विशेष दिनको दिन चाहिँ हामीले साना नानी बाबुहरू विशेष गरी प्ले ग्रुप र नर्सरी क्लासमा चाहिँ हामीले निःशुल्क भर्ना गर्ने कार्यक्रम रहेको छ र अन्य क्लासहरूमा पनि हामीले चाहिँ नाम दर्ता गराउने कार्यक्रम रहेको छ। त्यो सँगसँगै हामीले चाहिँ अब यही माघ महिनामा हाम्रो अब सिनियर क्लासको चाहिँ अब पिकनिक वनभोज कार्यक्रम पनि रहेको छ। त्यसै गरी अभिभावक र विद्यार्थी र विद्यालयको बिचमा एउटा नङ्ग्र मासु सम्बन्धको विकास हुनुपर्छ भन्ने उद्देश्यको साथ हामीले चाहिँ अभिभावकको एउटा वनभोज यानि पिकनिक कार्यक्रम पनि आयोजना गर्दैछौँ। र त्यो सँगसँगै प्राक्सिसको एउटा विगत लामो वर्षदेखि हामीले गर्दै आएको सिङ्गिङ यो को सिङ्गिङ आइडलको ग्रान्ड फिनाले, त्यसपछि प्राक्सिसको डान्सिङको ग्रान्ड फिनाले र मिस्टर एन्ड मिस प्राक्सिसको पनि ग्रान्ड फिनाले चाहिँ हामीले फागुन महिनामा चाहिँ अब गर्दैछौँ सर।
कुराकानीको अन्तिममा सर के भन्नुहुन्छ यहाँ?
विशेष गरी यो प्राक्सिस इन्टरनेसनल एकाडेमीको वार्षिक खेलकुद सप्ताह समारोहलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नका लागि सम्पूर्ण शिक्षक कर्मचारी मित्रलाई चाहिँ म अनुरोध गर्दछु र खेलकुद सप्ताह कार्यक्रममा आफूलाई अब्बल दर्जाको रूपमा उपस्थित गराउँदै सम्पूर्ण गेमहरूमा सहभागी गराउँदै आफूलाई चाहिँ अब केही न केही त्यो आफ्नो चाहिँ पोजिसन चाहिँ होल्ड गर्न चाहिँ अब विद्यार्थी भाइ बहिनीले प्रयास गर्नुहुनेछ। र नेरी खेलकुद सप्ताह अवधिभरमा नेरी विद्यार्थी सम्पूर्ण भाइ बहिनीहरूले आफूलाई सबैभन्दा पहिला अनुशासनमा रहेर काम गर्नुहुनेछ र खेलकुदमा भाग लिनुहुनेछ भन्ने मैले पूर्ण विश्वास गरेको छु। र विशेष त आजको यो ओपनिङ सेरेमनी कार्यक्रममा पाल्नुभएका सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगणहरू र सम्पूर्णलाई म एकमुष्ट रूपमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु सर.
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
Thank you so much sir, thank you so much. हस्।
केटिएम खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ चाबहिल सुचेपाटीमा रहेको प्राक्सिस इन्टरनेसनल एकाडेमीका फाउन्डर प्रिन्सिपल गेन्द्र लामा सरसँग। आज हामीले प्राक्सिसले आयोजना गरेको ग्रान्ड एनुअल स्पोर्ट्स विक कार्यक्रमको ओपनिङ सेरेमनी केन्द्रित कुराकानीलाई जोड्ने प्रयास गऱ्यौँ। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।